मिडिया हबको प्रस्तुति।
एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। ए एकैछिन फुर्सद छैन पर्छ चटारो, अभागियो पुरपुरोमा सधैँ छ टारो। खानु नपिउनु हजुर लाखर लाखर हिँड्यो, न त ठाउँमा पुग्न सक्यो न त मान्छे चिन्यो। काम बल्ल भन्दा भन्दै मरिसक्यो आशै, जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै, मेरी बास्सै।
हे कुर्सी, हजुरको नाम पनि अनेक, काम पनि अनेक, दाम पनि अनेक। अब कामको कुरो गर्दाखेरि हजुरलाई नेताज्यूहरूले तानातान गर्नुहुन्थ्यो, लुछाचुँडी गर्नुहुन्थ्यो। हामी जस्ता सर्वसाधारणले चाहिँ कहिलेकाहीँ हजुरलाई मिनी भर्याङको रूपमा पनि प्रयोग गर्छौँ। हजुरलाई टेकेर हजुरमाथि चढेर भित्तामा टकटक टकटक किला ठोक्ने, अनि दलिनतिरको माकुरोको झालु सफा गर्ने, अनि कहिलेकाहीँ हजुरमाथि चढेर यसो झ्यालतिरको पर्दा पनि मिलाउने काम गर्छौँ। हजुरको यति धेरै उपयोगिता छ। अब हजुरको दामको कुरा गर्दाखेरि हजुरको कुनै मूल्य छैन, कुनै माइकलालले हजुरको मूल्य राख्न सक्दैन। अब नामको कुरो गर्दाखेरि हजुरलाई कसैले मेच भन्छन्, कसैले चेयर भन्छन्, कसैले कुर्सी भन्छन्। म पनि हजुरलाई कुर्सी नै भनेर सम्बोधन गर्छु है। हे कुर्सी, हजुरको लीला अपरम्पार छ। हजुरले यो आसनमा असङ्ख्य नेताहरूलाई आसन ग्रहण गराउनुभयो, जसले सुशासन कम भाषण ज्यादा गर्नुभयो। तर यसपालि हजुरले यस्तो व्यक्तिलाई आसन ग्रहण गराउनुभयो कि जसले जनताको अभूतपूर्व विश्वास र समर्थन पाएको छ। भगवान बुद्धको जस्तो महान विचार भएको, सगरमाथा जस्तो उच्च सोच भएको, भावी पुस्ताको लागि दिगो विकास र समृद्धितर्फ उन्मुख, हिमाललाई शिरको शोभा, पहाडलाई शरीर र तराईलाई सुनको पछ्यौरी जस्तै बनाउन सक्ने, जनताको पीडा बुझेको, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको उकाली ओह्राली भन्ज्याङ चौतारी सबै बुझेको, बालबालिका युवा युवती वृद्ध वृद्धा सबैको समस्या बुझ्ने। अनि कुर्सी, तिमीलाई 5 वर्षसम्म कसैले तानातान नगरुन् है। कोला कोला, यस्तो सारगर्भित कुरो बोलिरहेको छु, गडगडा ताली बजाउनु त कता कता हात पो गर्छ। ताली बजा।
आफ्नै बारीको बेसार मजाले यसरी सुकाएर पिसेर तरकारीमा छिस्स हालेपछि तरकारीको स्वादै अर्को हुन्छ। कहाँ बजारको बेसार किनेर खाइरहनु।
के टुवा परेर हेरे कि कोही यसरी कुर्सीमा बसेपछि गर्नु पर्दैन?
गर्नलाई भन्नु परेन, बोल्नु परेन।
म बोल्ने मान्छे होइन, म काम गर्ने मान्छे। मलाई काम दे के, काम काम।
ए हो, ए लौ न लौ, साँच्चै हो?
साँच्चै हो।
ए लौ लौ।
म बोल्दा बोल्दिनँ, काम मात्र गर्ने हो।
कहाँ गए?
ल ल, काम के बुढो काम?
काम गर्ने तालिका। बिहान जुरुक्क उठेर तुरुक्क पारेपछि दुई गिलास चिया सुरुप्प पारेर दिनको सुरु। गाईको भगारो सोर्ने, गाई दुहुने, बेलुकाको जुठो भाँडा मोल्ने, बिहानको खाना पकाउने, खाना खाएपछि जङ्गल गएर घाँस काट्ने, सोत्तर ल्याउने, जङ्गलबाट फर्केपछि मेरा लुगा धुने, अर्काको घरमा गएर गफ चुट्नुको सट्टा मैसँग बसेर गफ लाउने, फेरि गाई दुहुने, घाँस काट्ने, साँझको खाना पकाउने, डिनर पछि सुत्नु अघि मेरा गोडामा मजाले तेल मालिस गर्ने।
बुझ्यौ त काम पुग्यो कि अरू थपौँ?
ओइ मुला साग जोइ काम पायो होइन त?
मिलेका जोइ पहिले काम पनि पाउँछन्, गर्छन्। नमिलेका छुट्टेका बुढी नभएको एकल काट्टे हन्तकाली जस्तो बुढोले अर्काको मिल्ती देखेर लाटो कोसेरो जस्तो टुवा परेर हेर्छन्, होइन त ठ्यासे?
के का लाटो कोसेरो जस्तो हुनु नि बुढा, हाम्रा मुला काका त लाटो कोसेरो नै हुन् नि।
हजुरबुवा, आँखाबाट आँसु नझरे पनि भित्रभित्र रोएर किन टोलाउनु भएको? अब यो गाउँ चलाउन युवाहरू अघि बढिसके के? अब बुढापाकाहरू त मजाले घरमा बस्ने, मजाले तेल घस्ने अनि टाइम पास गर्न चिया पसलतिर पस्ने। अलि बढी बाँच्यो भने चाहिँ चौरासी गर्ने, होइन भने माथितिर सुइकिने।
ओए भँगेरी, तैँले त्यो हरियो बासा दुईटा गाग्री बाँधेर झुन्ड्याएर के गरे कि त्यो के सान देखा कि?
यो पुरै गाउँ बनाउनलाई ज्यान बनाउन लागि के?
हेर यो भँगेरीको बुद्धि, त्यसो त अब हरियो बासा गाग्री झुन्डाएर जिम गरेर ज्यान बन्ने भए ठाउँ ठाउँमा जिम खाना किन खोल्थे?
खोल्ते होइन, अझै खोल्छन्। जय महाकाली, आयो गोर्खाली, डराउँदैन यसपालि यो नेपाली। यो गायकलाई चिन्छौ र भेट्न मन छ भने चौतारातिर आऊ, नत्र भने भान्सातिर जाऊ, उतै मूल्याङ्कन हुन्छ।
हेर मुला साग, मसँग सापट्टि लगेको पैसा समयमा तिरिनस् भने तेरो शरीरले दुःख पाउला। मैले हातले दिएर खुट्टाले दुःख पाउनु पर्ने, तँलाई पैसा दिँदाखेरि मलाई ज्वरो आउनु पर्ने। मुला साग।
ज्वरो आए सिटामोल खाऊ न मुला। यसरी नरिसाउ का दाइ, साग त थप्न बाँकी नै थियो त के रे। हे तेरि के रिसाइरहेको दादा, एउटा कुरा सोधौँ भनेर आएको थिएँ।
के
ऊ त्यो घरका मुला मुलीको जोडीलाई कतै देख्नुभयो?
मुला सागहरूको मैले ठेका ल्याएको छु, अब देखिस्।
देखिनु का दादा, एकचोटि देखाइदिनु न।
अरे शिवम, ल हेर, नदेखे हेर यहाँ, ल हेर, देखिस्।
यति साह्रै घमण्डी र अहङ्कारी पनि नहौ का मुला साग दाइ, यो गाउँमा को आउँदैछ तिमीलाई थाहै छैन।
मुला साग ठुलो कुरा गर्दो रहेछ, जोसुकै आउन्न, मलाई के मतलब। मुला साग, ओहो चर्पी जानु पर्यो।
अरे शिव, त मुला साग पो। ल के गर्नुपर्छ तै गर मुला साग, म झाडीतिर जान्छु।
ए मुला साग के गरेको यो?
ठुक्कै मेरो जिन्दगी फ्याट्ट आवेगमा आएर म बोल्ने होइन, काम मात्र गर्छु। काम दिए भनेको पेटीकोटै ल्याएर दिएँ। के गर्नु, आफ्नै स्वास्नीको धुँदा केही हुँदैन। के गर्नु, काम नगरी हुँदैन।
आहा, अब तालिका अनुसार त चिया पकाउने काम तिम्रो हो बुढो, तर तिमीले जुन तरिकाले जुन रफ्तारले काम गरेका छौ नि, साह्रै आनन्द आयो। बिहे गरे यति वर्षमा आज पहिलोचोटि मेरो बुढो चाहिँ दमने हो है भन्न मन लाग्यो। तिमीले मेरो मन जित्यौ बुढा, पहिला जितेको मन फेरि एकपटक जित्यौ। ल बुढो, म तातो तातो मिठो चिया पकाएर ल्याउँछु, तिम्रो ध्यान कता रे बुढा?
कामतिर
गुड, बल्ल मेरो बुढो भए जस्तो फिल भयो मलाई।
घर बुढो भएको जस्तो महसुस गरेर के गर्नु, अहिलेसम्म एउटा दिन सकिनस्।
यही बुढीलाई राम्रोसँग पाल्छु भनेर हरकत देखाउन बुढो, 5 वर्षमा एउटा घोर्ले छोरो त पाइहाल्छु नि। ल चिया बनाएर ल्याउँछु।
राम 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 राम। होइन घर चाहिँ के पारा हो तिम्रो यो? घर चाहिँ भइसकेपछि स्वास्नीको लुङ्गी पनि लाउनु पर्छ भन्थे। त्यही स्वास्नीको लुङ्गी लाउन लाज लाएर पेटीकोट धोएर लाउनलाई धुवाउला होइन? लाउ क लाउ, मजाले लाउ। तिमीलाई अरू त्यस्तै हो र यही पेटीकोट लुङ्गी श्रीमतीको कपडा लाएर हिँड्न सुहाउँछ का? लाउने पेटीकोट घुम्ने सराकोट भन्थे हो र त।
ओइ डाका, यहाँ आएर मेरो दिमाग नचाटाइ, खुर्क्क मलाई काम गर्नु दे।
यामा हो, कोइलेबाट हो का कामतिर ध्यान?
ओइ डम न, अहिलेको बेला भनेको धेरै बोल्ने होइन, काम गर्ने हो। मलाई काम गर्न दे। खुर्क्क जा भने के हेरिबस्छ, काम गर्ने बेलामा डिस्टर्ब गर्ने होइन, जा।
ए सुन त घर चाहिँ ठिक छ ठिक छ। बरु आज गाउँमा ठुलाबडा मान्छेको प्रवेश हुँदैछ, यसो भेटघाट गर्नको लागि सफा सुग्घर चिरिच्याट्ट पारेर पेटीकोटै लाएर भए नि आउँदा हुन्छ। तर इजार चाहिँ गतिलोरी बाँधेर आउने फेरि त्यत्रा मान्छेका माझ इजार फुस्क्यो भने तिम्रो त इज्जत कहाँ छ र, माटोमै छ नि। मेरो इज्जत जान्छ क।
ओए धेरै यहाँ आएर मसँग कस कस नगर त। गाउँमा को आउँदैछ? तेरो बाउ त होला नि, तै गएर स्वागत गर्न, मलाई काम गर्न दे। ए डाम्ना, त अझै गएको छैनस्? तँलाई त यही साबुन पानीले हानेर चोखो बनाइदियो, चोखो बनाइदियो तँलाई। जा ओ भात मारेर कामै गर्न दिँदैनन् गाँठे।
घर चाहिँ सानो कुरो क,
फेरि मरिस।
मरेको छैन का। मरेको भए म यहाँ आएर कसरी बोल्थेँ क? मेरा बाउ आउने भने होइन क्या, घर चाहिँ देशकै बाउ हुन्। सुन न घर चाहिँ यो कपडा चाहिँ अलि मैलो जाने अलि धोका।
ए मैलो जाने गरी, मैलो
तिमीलाई
के?
यहाँ बस खै, हो यहाँ बस, तिमीलाई यही सुहाउँछ, यही सुहाउँछ तिमीलाई, यही मर्खाता बस्ने, मजाले उ गर्ने। ल ल ल ल, कसका के को वइ वइ यसरी बस, यसरी ल म बुद्धिमा गोबर भरिएको रहेछ, अब त्यही गोबर खाएर बस।
हेलो बा, कहिले आउने हो तपाईँ? यहाँ गाउँलेले सबैले तपाईँलाई कस्तो सम्झिरहेछन्।
ए
ज्वाइँले पनि एकदम मिस गरिरहेछन् बा।
के रे के रे छोरी, ज्वाइँले पनि मिस गर्न थाले रे? होइन, तिनले त घाँटीको रुमाल सरक्क पार्दै लास्टमा त्यही हो भनेर चोरेर धुरुक्कै रुवाउँथे त। अब हुँदा हुँदा मलाई मिस पनि गर्न थाले। म पनि 2-4 दिनमै आइपुग्छु, नआत्तिनु।
हाम्रो गाउँमा त नि बा ठुलो मान्छे आउने कुरो छ। ला चिया त हेत्तेरिका।
ए हेलो, कोला कोला ये उल्खा र अचम्म, गाउँमा ठुलो मान्छे आउँदैछन् बा भनेर भन्दै थिए, कुरो गर्दा गर्दै फोन नै काट्यो। होइन, गाउँमा ठुलो मान्छे चाहिँ को आउँदै रहेछन् के रे?
बुढा बुढा,
ठेसु
लो आवाज आउँछ, मान्छे कता हो त?
यता मलखातभित्र
लौ न, मैले तिमीलाई काममा ध्यान देऊ भने यो के गरे?
सापटे मर्यो नि।
सापटे मर्यो रे। ल उठ उठ, मलामी जानुपर्छ, उठ।
त्यो त मलाम जाने गरी मरे होइन, मलाई यहाँ मलखाता गाडेर मर्यो भने।
ए म त सापटे साँच्चीकै मर्यो भने ठाने, त्यसलाई त मैले जानेको छु। ल आऊ बुढो, चिया खान आऊ। आऊ बुढा आऊ, ल आऊ आऊ। कस्तो रहेछ न चिया ल।
डाँगा नि
खै
यहाँ पनि किरा सक्सक्स हिँड्दैछु यहाँ, यता यता यो टोपी नै निकालेर टाउको छु।
ल, ओहो न चिया खाऊ, चिया चिया खाऊ का।
नौ कि क्या म त है।
नुहाइदेऊ नुहाइदेऊ, लुगा पनि धोऊ, लुगा धोएर नुहाउनु के है।
ओहो
छैन त, छैन त। ल बुढो ध्यान कता रे?
ध्यान कामतिर।
ल है त।
ल के एउटा बच्चो पाइदियो हुन्थ्यो ठ्यासेले। यो त साबुन लगाइसक्यो, यसलाई लाउनु पर्यो।
ओहो घर गुइठेज्यू, लुगा धस्काउँदै पो। कसका लुगा हुन् नि गुइठे?
हुन त सुहानीकै हो कि, अब तिमीले दियो भने पनि म धोइदिन्छु। खोल नि त,
या जे पाइदै बोल्दो रहेछ। अनि मेरो लुगा चाहिँ किन धुनु पर्यो नि तिमीले?
वंश धान्न के वंश धान्न। अब आफ्नो बुढीबाट केही छाँटकाँटै देखिएन, तिम्रो पनि बिहा भएको छैन, मिल्छ भने काई साहबसँग कुरो अगाडि बढाउँ त के हुन्छ भने?
भित्रै जाने पो भने अहिले। काममै ध्यान छ के, नरिसाउ न यसरी।
बढी दायाँ बायाँ होइन है बुढो, हातले ठ्यास होइन तिम्रो गर्दनमा ठ्यास पारिदिउँला नि फेरि म।
यो चरीमुटे गुरु पनि हाजिर छ है, हाजिर छ। न्वारन गर्न परे मलाई सम्झिनु होला है हजुर। हजुरहरू त बुढाबुढी, बच्चा कहिले पाउने? टाइम पाए त कुण्डली बनाउँथे अनि नाम पनि राख्थे।
तिमी चुप लाग त गुरु, बच्चा पाउनु कहिले कहिले कोक्रो बुन्नु अहिले भने जस्तो।
बच्चा पाऊ के बच्चा पाऊ?
गुरु तिमी आफ्नो बाटो लाग्छौ खुरु खुरु कि कुटु?
जान्छु कि हजुर जान्छु। तिमीहरूलाई राम्रो कुरा कहाँ पच्छ र? ओहो, 12:34 को शुभ साइत त आइपो सकेछ। ल है हजुर, म त लागि, बच्चा पाउनुहोस् है, बच्चा पाउनुहोस्।
तिमी चाहिँ के हेरेर बसिरहेको नि? ध्यान केमा रे?
काममा के काममा
हो, अन्ततिर लाग्यो भने।
अब घरमा बाल्टिनीको पानीले नुहाउनु भन्दा यहाँ यी लोकल सावरमा नुहाउनु मजै अर्को। यस्तो मजा त कहिले आएको थिएन बा। होइन यो लोकल सावर गहुँ कहाँबाट गनाउँछ? ओहो होइन के हो यो? यो बाबा कहाँबाट गहुँ आयो?
ओहो मिस्टर ब्याज प्रसाद, लोकल सावरमा मस्ती।
तँलाई डाका, मैले घर आएपछि सावरा नुहाएको देखेर तँलाई डाहा लाएर गहुँ ल्याएर हालिदिस् होइन? यस्तो गनाउने पानी के गरे? लसुन लसुन ल हेर कति गनाएको छ।
मैले होइन, बहिनीलाई मैले छुट्याउन सकिनँ भने मेरो नाम पनि जुल्फी होइन, बुझिस्?
होइन यो मैले होइन भन्छ, यहाँ गनाउने पानी आएछ, गरेछ चाहिँ कसले?
मैले, म घिरौला प्रसादले। वर्षमा एकपटक, त्यही पनि कुकुर तिहारको दिन नुहाउने हुनेवाला मेरो जेठान। आज गाउँमा विशेष मान्छे आउँदैछन्, तिमी चोखो भएर जाउला भनेर मैले कहिले भैँसीको गत हालिदिएको के बुढा। तिम्रो मूल्याङ्कन राम्रो भयो अब।
ए घिरौले डाका, अब तँलाई नि छोड्दिनँ, पख तँलाई
मलाई के
के गरे यो?
के गरे होइन के, तिमी बल्ल शुद्ध भयो। यत्रो समयसम्म ननुहाएको ठुलो मान्छेलाई भेट्न मन छ भने तिमी च्याट्ट पऱ्यो अब है, राम्रै मूल्याङ्कन हुन्छ।
आहा, ल दुनियाँले जेसुकै भनोस् न मलाई, ढाई फुटे भनुन् कि डल्ले फर्सी भनुन् कि जेसुकै भनुन्, अझै मेरो जोस जाँगर फुर्ती 16 वर्षको छँदैछ। नातिनी भएर मात्रै हो क्या, नत्र त।
नत्र के हजुर बुवा, पञ्चे बाजा झ्याइ झ्याइ बजाएर फेरि पनि बिहे गर्न थाल्नु भयो
अरे भोलेनाथ, बिहे गर्छु भनेर मैले कहाँ भनी त, तिम्रो पो बिहे त।
मेरो बिहे? म त बुढी कन्या जस्तो भइसकेँ नि, अब कसले लान्छ र मलाई?
म लान्छु नि सुकन्या बनाएर।
नातिनी, तिमी पनि थप्देऊ न एक चड्कन।
थप्दिउँ?
पर्दैन पर्दैन, थप्नु पर्दैन। ए, म कहाँ हिँडेको मान्छे बिना बित्थामा यहाँ छिरेछु। यो समस्या म त्यही ठाउँमा राख्छु।
ल ल राख्जा।
हामी पनि जाने कि हजुरबुवा?
नातिनी पनि त्यही जानलाई चाहिँ यो पोसाक लाएर तयार भएको छु, त्यस्तै बिहेको कुरा गर्छिन्। ल जाउँ हिँड।
मलाई सबैले थाक्ने भन्छन् का हजुर। मेरो भतिजो पनि बेरोजगारको किरो नै भयो। मेरो लागि केही न केही त गरिदिनु पर्यो का हजुर।
ठिक छ ठिक छ, अहिले बोल्ने बेला होइन, काम गरेर देखाउने बेला हो। तपाईँको के समस्या छ लिस्ट बनाएर पठाउनु होला। बलरामजी अगाडि बढौँ।
म जाबो एउटा माग स्वास्नी छैन भन्न त बिर्सेछु गाँठे। स्वास्नी छैन भने अब मिलाइदिइ पो हाल्थेँ कि गाँठे।
मिलाइदिनु पऱ्यो कि हजुर? सबैले मलाई गाउँमा बोको बोको भन्छन्, तर मलाई बोको काम गर्नबाट रोको। म त बिहे नै नभई मर्छु कि क्या हो? मेरो मूल्याङ्कन गरिदिनु पऱ्यो हजुर।
हुन्छ हुन्छ, तपाईँको मूल्याङ्कन हुन्छ। के समस्या हो लिस्ट बनाएर दिनु होला। अगाडि बढाउँछ।
बोल्ने बेला होइन, काम गर्ने बेला भनेपछि मेरो पनि मूल्याङ्कन हुने भयो नि त गिरौले।
काम गर्ने बेला त भन्छौ कर, यो हामी वृद्धहरूले खाइ पाइ आएको भत्ता काट्छौ अरे भन्ने गाई गुई हल्ला सुन्याउँ। अब यो बुढाबुढीका मुखा पिँडालु कोच्ने हुन् कि खान दिने हुन्, के गर्ने हुन्? हामी त सुदूरपश्चिमदेखि आया हुँ कर।
सुदूर अब दूर नहीं, झिक्कै झिक्कै तमलाई माया।
उहाँ धेरै बोल्नुहुन्न के, काम मात्रै गर्नुहुन्छ। हजुरको छोरालाई भनेर समस्या जति सबै एसएमएस गर्नुहोला, त्यो पनि वाट्सएपमा।
कर्णालीका सुइना हाम्मा सुइना।
अगाडि बढाउँछ।
अब भने बुढाबुढीका मुखा मार यिनैले देलान् जस्तो छ।
ओ नेताजी नमस्कार छ, नमस्कार छ। हामी त बहुत खुस छ हजुर। अब त तपाईँको सरकार आइसकेछ नि। अब हाम्रो यो तराईको समस्या जे छ नागरिकताको, यो समस्या समाधान गरिदिनु पर्छ हजुर। तपाईँलाई बहुत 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 धन्यवाद हुन्छ। अहिलेसम्म छ नि मेरो पनि नागरिकता बनेकै छैन, बुढो भइसक्यो, बहुत दिक्कत भइरहेछु हजुर। हाम्रो मनमा बहुत जख्म जख्म भइरहेछ। यसलाई एकदम चाँडोभन्दा चाँडो तपाईँको सरकारले निर्मूल गरिदिनु पर्यो। बडा हजुरलाई एकदम शुभ लाग्छ।
हम आपने के समस्या समाधान कर देम, हमरा के काम करे दो। अब तो खुश। अगाडि बढौँ।
अब त हम बहुत खुश बानी हो। काहे मालुम बा, अब हमरा के नागरिक त बन जाई, हम ये देश के नागरिक हो जाई। बाबू हो बाबू, अपने आप के सबके तोरा हर टीम के शुभकामना बा। बहुत अच्छा काम करिया हो। जय सरकार, जय सरकार।
नमस्कार हजुर।
नमस्कार।
मेरो गाउँमा चौरी हिँड्ने बाटो भाँसिएर गाडी हिँड्ने बनाउन लागेको, यसो सहयोग गरिदिनु पर्यो हजुर।
अहिले बोल्ने समय होइन, काम गर्ने समय हो। तपाईँ ढुक्क हुनुहोस्, काम बन्छ। अगाडि बढाउँछ।
अब भने आनन्द हुने भयो।
कस्तो दुखेको यो कम्मर। दमनो, ए दमनो,
है
यहाँ आऊ त। बस।
किन बोला कि?
कस्तो किन बोला कि? रुटिन अनुसार, तालिका अनुसार अब तिम्रो काम मेरा गोडा तेल लाउने हो। जाऊ गर तेल लिएर आऊ।
अब तेल त लाउन हुन्थ्यो कि, गाउँमा ठुलो मान्छे आउने कुरो छ, भेट्न जान पर्ने।
नकराऊ। तिम्रो लागि यो संसारको सबैभन्दा ठुलो मान्छे भने मै हो, राम्री मान्छे भने पनि मै हो, घर प्यारी भने पनि मन प्यारी भने नि मै हो। जाऊ खुर्क।
तेल ल्याउनु
अँ
यता सरेको गर्दैन त,
खुर्क जाऊ।
गर्दैन यतिको।
गर्दिन
तेरो बाउले गर्दैन अनि तैँले गर्नु परेन।
म, सराएका चाहिँ गर्दिनँ बुढो। यहाँ आउला, यहाँ यहाँ।
ल
एउटा काम हरायो भने उल्टो छुस्के, एउटा काम हरायो भने उल्टो 10वटा काम हराउँछ।
तेल तताएर ल्याउने कि के गरेर ल्याउने?
हे परमात्मा, तेल तताएर ल्याउने, अलिकति मेथी फुराउने।
लु लु तताएर ल्याउँछु म।
कस्तो भने होइन, यतिको काम गरे त यो बुढोसँग अझै राम्रो जिन्दगी जान्छ भनेको मानेदेखि त बाउका घर छोडेर अर्को एउटा आफ्नै घर पनि बनाउनु हुन्थ्यो नि। मान्दैन।
ल ल ल्याएँ ल्याएँ, तातो तेल ल्याएँ।
बिस्तारै फेरि पोल्ला है, पोल्ला
अब तातो यस्तो पोल्छ नि कि आइसो र
नकराउ।
स्याहार्नु त माथि।
यतिसम्म ल, यति भए हुन्छ।
उता ठुलो मान्छे आएको थिए,
हे भगवान्, कस्तो ठुलो मान्छे ठुलो मान्छे भनेर अड्क्या भने तिम्रो लागि ठुलो मान्छे सानो मान्छे मै हो अहिले। त्यसलाई
बाउकै रूप लिएर आइ है अहिले त।
पैताला पैताला पैताला
पैताला अहिले गाला लगाइदिन्छ नि थाहा हुन्छ, पहिला यहाँ लाउँदैन। त्यो खुट्टा चाहिँ नि सेतै छ है तेरो, मन कालो भयो नि।
नबोलिकन काम गर त बुढो।
होइन काम गर्दै बोलिरहेको छ त,
पैतालामा पैतालामा।
ठिक छ नि। यता सराइ गर्नु त, सराइ गर भने तेरो पहिला। यो हो नि त। उता ठुलो मान्छे आएका छन्, स्वागत कस्तो हुँदैछ कुन्नी।
हरि ओम आनो भद्रा कृतवो यन्तु विश्वत्यो धबासो अपरितास उद्दिश देवानो यथा सद्मिद वृद्धे आसन्न प्रभुभो रक्षतो दिवे दिवे। नेपाल शान्ति, सरकार शान्ति, देश शान्ति, सम्पूर्ण नेपाल शान्ति, नेपाल शान्ति।
म भाषणभन्दा तपाईँहरूले खाने रासन र काममा विश्वास गर्दछु। मलाई तपाईँहरूले काम दिनुभएको छ, काम गर्छु म काम। म नेपाल हाँसेको हेर्न चाहन्छु।
हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ, हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ, हामी नेपाल हाँसेको हेर्न चाहन्छौँ।
हेर्छु म पनि कति दिन हाँस्दा रहेछ मलाई। मान्छेको भित्र मन कति जलेको छ कसलाई के थाहा मलाई। अझ हाँसेको नि मलाई हेरौँ ल म पनि मलाई।
जे गरे नि सुख छैन ए मेरी बास्सै, ए मेरी बास्सै, मेरी बास्सै।